श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज समग्रमा हजुरहरूको माझमा वृश्चिक राशिको प्रेम जीवनको बारेमा लिएर उपस्थित भइसकेको छु। जति पनि वृश्चिक राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूको लागि कस्तो रहन्छ त 2026 को प्रेम जीवनको बारेमा आज हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज म वृश्चिक राशिको प्रेम जीवनको बारेमा समग्रमा 2026 को लागि लिएर उपस्थित भइसकेको छु। सबैजनाको लागि जय होस्, उन्नति होस्, प्रगति होस् र राम्रो पनि होस्। र आज हामीले वृश्चिक राशिमा जति पनि जन्म लिनुभएको छ उहाँहरूको समग्रको भविष्यको बारेमा चर्चा गर्दै गर्दा यहाँहरूका लागि वृश्चिक राशिका लागि 2026 मा तपाईको जोस, आँट, बल, पराक्रम र भावनात्मक रूपमा अनुभूति र तपाईको लागि सकारात्मक प्रविधिहरूको योगहरू रहेको छ। हर समस्याको समाधान हुनेछ, रहस्यमय जीवन रहनेछ। प्रेम जीवनमा पूर्णता जोशका साथ अगाडि बढ्नुहुनेछ। आफ्नो लक्ष्यप्रति चुनौतीहरूलाई साहसपूर्वक सामना गरेर विजय प्राप्ति गर्न सक्ने 2026 मा तपाईको लागि प्रगति देखुन्, उन्नति देखुन्, करियर देखुन्, शिक्षा देखुन्, प्रेम जीवन सकारात्मक छ। धैर्यताको साथ अगाडि बढ्नुहोला। साथमा चाहिँ वार्षिक राशिफल 2026 को प्रेम जीवनमा वृश्चिक राशिका व्यक्तिहरूलाई विवाहित जीवनका लागि केही पति पत्नी बीचमा गलतफहमी शङ्काहरू पनि उत्पन्न हुन सक्छ, जसले तनाव बढाउन सक्छ र धैर्य धारण गर्नुहोला। समझदारी महत्त्वपूर्ण हुन सक्छ। सुधारको साथ वृश्चिक राशिका लागि नयाँ पार्टनर खोज्ने अवसरहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। केही दूरी हुन सक्छन्। वृश्चिक राशिका व्यक्तिलाई सफलताको करियरमा अगाडि बढ्न सक्नुहुन्छ। रोजगारका क्षेत्रमा राम्रो छ, निजी उद्योगधन्दामा राम्रो छ। भरिपूर्ण आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। व्यर्थको खर्च चिन्ताबाट जोगिने कोसिस गर्नुहोला। बुद्धिमानपूर्वक शान्तिपूर्णपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईको लागि आफ्ना काम, कर्म, व्यापार, व्यवसाय धैर्यतापूर्वक अगाडि बढ्नु महत्त्वपूर्ण हुन्छ। हजुरहरूको लागि जीवनमा जे सोचे त्यो पूर्ण हुने योगहरू रहेका छन्। शारीरिक स्वास्थ्यको अवस्था महत्त्वपूर्ण छ हजुरहरूको लागि। मकरमा जति पनि यो वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशिका लागि हामीले 2026 मा प्रेम जीवनमा जतिसुकै कुरा जस्तोसुकै भए पनि तपाईको जीवनमा पति र पत्नी बीचमा चाहिँ अलिकति प्रेम भाव बनाइराख्नुपर्छ, किनकि प्रेम जीवनको तौरै तपाईलाई उतार चढावहरू नआउन भन्न सक्दैन। वर्षको सुरुवात तपाईको प्रेम जीवन सबैभन्दा अद्भुत हुनेछ। जीवनसाथी खोज्नेहरूका लागि, पूर्ण रूपमा प्रेमकाहरू खोज्नेहरूका लागि यो वर्ष अत्यन्तै राम्रो छ। जीवनका कठिनाई, बाधाहरू, अवरोधहरू, जीवनका समस्याहरूलाई सहज रूपमा तपाईँले बाधाहरूलाई सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। यो वर्ष धेरै कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। भाग्यको राम्रो योगहरू छ। जीवनमा हरेक समस्याको समाधान हुनेछ। जीवन सुखमय रहनेछ। परिणाम शुभ आउनेछ। र यसै गरी तपाईको रिस आवेशबाट जोगिने कोसिस गर्नुपर्छ। धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। प्रेम जीवन 2026 का लागि जति पनि वृश्चिक राशि हुनुहुन्छ राम्रो प्रतिफल, परिणाम, अद्भुत क्षमताको जीवनसाथीका साथसाथै खुसी योगहरू सुरुवातमा प्रेम जीवन, वास्तविक जीवन महत्त्वपूर्ण रहनेछ भने तपाईको लागि धेरै कुराहरूका कठिनाई परिस्थितिको पनि हजुरहरूले हाँस्दै खेल्दै सामना गर्न सक्ने धेरै समस्याहरू समाधान हुनेछन्। तपाईको ब्रेकअप जति थियो ती समस्याहरू अन्त हुनेछन्। धेरै कठिन परिस्थितिहरूबाट मुक्ति पाउनुहुनेछ। जीवनको सुरुवात, नयाँ बाटो, नयाँ सम्भावहरू धेरै देखिएका छन्। प्रेम जीवनका हर समस्यालाई हजुरहरूले कसरी लिनुहुन्छ त्यो कुरालाई महत्त्वपूर्ण हुनेछ। हजुरहरूको जीवनमा कुनै पनि त्यस्तो नराम्रो बाधाहरू, अवरोधहरू देखिँदैन। पार्टनर बीचमा एकअर्का बीचको सम हुन सक्ने योगहरू छन् र तपाईँको बीचमा खुसीहरू, शान्तिहरूका योगहरू धेरै देखिएका छन्। हर समस्या सजिलै सामना गर्न सक्ने योगहरू धेरै देखिएका छन्, जसका कारणले खुसी वर्षभरि नै रहनेछ। साथमा चाहिँ तपाईँको लागि आफ्नो परिस्थिति कठिन आउँदा पनि हजुरहरूले धैर्यतापूर्वक समस्याको समाधान गर्न सक्ने र एकअर्काप्रतिको कुरा बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। जीवन तपाईँको प्रेम जीवनमा यदि कुनै विदेश जान चाहनुहुन्छ, तपाईँको विदेश गएर काम गर्न चाहनुहुन्छ, धेरै राम्रो छ। जीवनका सबै क्षेत्रमा धैर्यतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। ज्योतिष्य शास्त्र अनुसार तपाईँका लागि ग्रह फरक भएमा फरक हुन सक्छ, तर यो जीवनमा तपाईँको लागि यति बेला धैर्यता, शान्त स्वभाव र मनलाई शान्त बनाएर अगाडि बढ्नु हजुरहरूको लागि धेरै राम्रो हुन्छ। किन भन्दा आत्तिएर हतारिएर लिएका निर्णयहरू यो वर्षमा तपाईँका लागि हानिकारक हुन्छन्। किन भन्दा वृश्चिक राशिको जति पनि हुनुहुन्छ मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, प्रेम जीवनको लागि यो वर्ष आत्मनिरीक्षण, विकासको लागि तपाईँ लड्नको लागि तयार हुनुहुनेछ। हजुरका राशिबाट हेर्ने हो भने चन्द्रमाको गोचरले गर्दाखेरि यात्राको योगहरू, विदेश यात्राको योगहरू, गहिराइमा गएर जाग्न सक्ने योगहरू छन्। तपाईँको भित्री कुराहरू महत्त्वपूर्ण छन्। तपाईँको सेवा भावहरू महत्त्वपूर्ण छन्।
र यसै गरी परिस्थिति अनुसार अनेक प्रकारको अनुभूतिहरू बटुल्न सकिन्छ। विभिन्न आकार विकारहरू तपाईँका नवीकरण, शनिले चन्द्रमालाई पुनः वर्गीकरण गरेर तपाईँको भाग्यलाई परिवर्तन गरेको छ। ठुला ठुला परिस्थितिहरू समस्याहरूको समाधान गर्न सक्ने देखिन्छ। भावनात्मक रूपमा तपाईँको लागि समाधान गर्ने, बुस्ट गर्न सक्ने योगहरू छन्। र यसै गरी तपाईँको लागि काम, कर्म, व्यापार, व्यवसाय, धन सम्पत्तिको वृद्धि गर्नेछ। आत्मनिरीक्षण, साहस र बल बटुल्ने योगहरू छन्। जीवनमा धेरै महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसका कारणले प्रत्यक्ष रूपमा हजुरहरूको लागि जीवनमा एउटा सकारात्मक बाटो, एउटा सकारात्मक परिवर्तनहरू थुप्रै आउनेछन्। जति पनि वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिका लागि करियर, व्यापार, व्यवसायमा राहत मिल्ने यो वर्ष देखिन्छ। किनकि गुरुले पनि तपाईँको लागि अष्टम भावलाई छोडेर भाग्यस्थानमा प्रवेश गर्नुहुँदैछ। जति पनि गलतफहमी छ त्यो समाधान हुनेछ। शिक्षा दीक्षाको क्षेत्र सकारात्मक रहनेछ। आकर्षणको योग छ। विदेश यात्राको योग एकदमै राम्रो छ। प्रेम जीवनका लागि जति पनि वृश्चिक राशिको मातापिता, प्यारे दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, हजुरहरूको लागि अभावित जीवनमा पनि राम्रो, विवाहित जीवनमा पनि राम्रो, खुसीका योगहरू, खुसी समृद्धिका योगहरू, अचानक जीवनमा परिवर्तन, इष्टमित्रहरूप्रतिको प्रेम भावको वृद्धि हुनु तपाईँको जीवनमा अत्याधिक राम्रो छ। जीवनका जस्तासुकै उतार चढावहरू आए पनि हजुरहरूको लागि एउटा राम्रो प्रतिफल, परिणाम, सकारात्मक जीवन रहनेछ भने पति पत्नी बिचमा पनि तपाईँहरूको लागि सुधारता, मधुरताको योगहरू, वैवाहिक जीवन अगाडि बढ्नेछ। सन्तान प्राप्ति, आकर्षणका योगहरू बनेका छन्। वैवाहिक जीवनमा निखरता आउनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि धेरै क्षेत्रबाट लाभ, उन्नति, प्रगति, खुसीका योगहरू अगाडि बढ्न सक्ने, हर समस्याको समाधान हुने, गलतफहमी, शङ्का, चिन्ताबाट मुक्ति प्राप्त गर्ने, हर गलतफहमीबाट राम्रो योगहरू देखिएको छ। हजुरहरूको लागि वैवाहिक जीवन खुसीको योगहरू छ। चुनौतीपूर्ण लक्ष्यलाई प्राप्त गर्न सक्ने, बच्चाको साथ बेहतरिन समयहरू हजुरले प्राप्त गर्न सक्ने योगहरू छन्। सन्तान विवाहको योगहरू बनेको छ। खुसीका योगहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ 2026 को लागि प्रेम जीवनको लागि महत्त्वपूर्ण वर्ष बन्दैछ। जे जति हेर्ने हो भने समग्रमा तपाईँहरूको लागि चिन्ता लिनुपर्ने बाधाहरू, अवरोधहरू कुनै पनि कारण देखिँदैनन्। यसका कारणले गर्दाखेरि वृश्चिक राशिको व्यक्ति, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू समग्रमा 2026 को लागि तपाईँहरूको लागि पोजिटिभ, एउटा सकारात्मक, एउटा राम्रो बाटो हजुरहरूका लागि प्राप्ति हुनेछ, जसले आर्थिक उन्नति, प्रगति विशेष गरेर गराउनेछ। यो वर्षभरि जति पनि वृश्चिक राशि हुनुहुन्छ, मिथुन राशिबाट तपाईँको लागि देवगुरु बृहस्पति भाग्य स्थानमा जब प्रवेश गर्नेछन्, अचानक तपाईँको अप्रत्याशित परिवर्तन आउनेछ। आफूलाई नियन्त्रण राख्नुहोला, शान्ति बनाइराख्नुहोला। जब देवगुरु बृहस्पति नवम भाव कर्कट राशिमा प्रवेश गर्दा यात्रा, विदेश यात्रा, धन सम्पत्ति, उच्च शिक्षा, विदेशी मामिलामा लाभकारी सिद्धियोग, सामाजिक वृद्धिहरू, घर गणेरी, जग्गा जमिन तपाईँको लागि अत्यन्त राम्रो छ। 31 अक्टोबरपछि देवगुरु बृहस्पति फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ, जसले नोकरी, व्यापार, व्यवसायमा ठुलो परिवर्तन, सफलता पाउन सक्नुहुन्छ। हजुरको कुण्डलीमा अत्यन्त लभ म्यारिज, लभ लाइफको लागि शुभ योगहरू बनेको छ र जीवनमा सुख योगहरू छन्। लभ म्यारिजको सकारात्मक योगहरू देखिन्छ। जीवनमा जति पनि हुनुहुन्छ यहाँहरू माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, लभ म्यारिज, लभ लाइफको लागि यो सकारात्मक योगहरू हो, जसका कारणले गर्दाखेरि हजुरले जे सोच्नु भएको छ त्यो कुराहरू लगभग पूर्ण हुने योगहरू यो वर्ष 2000 तपाईँको 26 को लागि बन्दै गएको छ। एउटा ऊर्जाले, आँटले, बलले, पराक्रमले, भावनात्मक रूपमा पनि तपाईँको लागि सकारात्मक देखिएको छ, जसले हजुरहरूको लागि नयाँ जीवनको एउटा वृद्धि गर्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरूका योगहरू छन्। चारै दिशाबाट, दसैँ दिशाबाट हजुरहरूको सरल रूपमा भाग्यको ढोका खोलिनेछ, जसका कारणले गर्दाखेरि यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिलाई समग्रमा यो वर्षभरि तपाईँको लागि महत्त्वपूर्ण चालहरू, अचानक परिवर्तनहरू, घर अब जबरजस्त तपाईँको एउटा शुभ अवसरहरू, शुभ समाचार सुन्न पाइने, घर घडेरी जोड्न पाइने योगहरू रहेका छन्। मीन राशिमा शनिको प्रभाव रहिरहनेछ, जसका कारणले तपाईँको अढैयाको दशा मुक्ति छ, त्यसमा कुनै पनि नराम्रो प्रभाव छैन। शिक्षा, दीक्षा आदि क्षेत्रमा र घर परिवार, आफन्तजनहरूप्रतिको कुरालाई लिएर पनि सकारात्मक रहनेछ। हर प्रकारको समस्यालाई समाधान गर्न सक्ने देखिन्छ, किनकि यो वर्षभरि हजुरहरूको लागि सबैभन्दा राम्रो समयको बित्ने योगहरू रहेका छन्, किनकि कुनै पनि अब अवरोधहरू देखिएका छैनन्। वृश्चिक राशिका व्यक्तिलाई प्रेम जीवनको यदि कुनै उपायहरू अपनाउन चाहनुहुन्छ भने एक रिसमा नआउनुहोला, आफिसमा नआउनुहोला, हतारमा निर्णय नलिनुहोला, हतारमा कसैको विश्वास नगर्नुहोला, केही इन्तजार, केही पर्खनु राम्रो हुनेछ। हजुरको जीवनमा गलतफहमी र देखावटीबाट जोगिनुहोला, पूर्ण रूपमा राम्रो हुन्छ। तपाईँको लागि विभिन्न उपलब्धिहरू लिएर आएको वर्ष छ, जसका कारणले तपाईँको प्रेम जीवन बेहतर परिवर्तन र खुसीहरू आउनेछन्। यसका कारणले सुख, आनन्दमय जीवन, धेरै राम्रो देखिएको छ, भाग्यले साथ दिनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूको माझमा म उपस्थित हुनेछु धनु राशि लिएर। धनु राशिका जति पनि व्यक्ति हुनुहुन्छ सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामी धनु राशिको बारेमा चर्चा गर्नेछौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।